बाल्यकाल भन्दाखेरि म चाहिँ नेपालगञ्जमा जन्मेँ, हुर्केँ र मेरो प्लस टूसम्म मैले नेपालगञ्जमा गरेँ। त्यति बेलासम्म मोस्टली फोकस चाहिँ पढ्नमा भन्दाखेरि पनि खेल्नमा थियो, मोस्टली स्पोर्ट्समा। र फेरि हाम्रो घरमा दाइभाइहरू धेरै भएको हुनाले फेरि हामीहरू चाहिँ आफ्नै घरभित्र नै स्पोर्ट्सहरू, क्रिकेट खेल्ने हो कि फुटबल खेल्ने हो कि ब्याडमिन्टन खेल्ने हो कि गर्थ्यौँ। त्यसले गर्दाखेरि मोर बाल्यकाल वाज फन, स्पोर्ट्स, पढाइ कम। मैले प्लस टू गरिसकेपछि मलाई के लाग्यो भनेपछि अब चाहिँ काठमाडौँ जानुपर्छ है, म चाहिँ पढ्नु छ भने फर्दर स्टडीको लागि काठमाडौँ गएको राम्रो हुन्छ। अनि त्यति बेला त्यहाँ काठमाडौँमा हामी त्यति बेला म रेडियो सुन्दाखेरि स्पिड ल्याङ्ग्वेज इन्स्टिच्युट भन्ने थियो, इङ्ग्लिसको लागि स्पिड ल्याङ्ग्वेज इन्स्टिच्युट आउनुहोस् भनेर, के भन्छ असन कमलाक्षी स्पिड ल्याङ्ग्वेज इन्स्टिच्युट, त्यो म अहिले पनि याद छ। सो मैले पनि के सोचेँ भने ओके मेरो प्लस टूको इक्जाम सिद्धियो, सो एउटा ग्याप पिरियडमा ल्याङ्ग्वेज पढ्न जानु पऱ्यो। सो म बागबजार आइपुगेँ एकैताली ल्याङ्ग्वेज पढ्नलाई। सो ल्याङ्ग्वेजलाई कम्प्लिट गरिसकेपछि बल्ल म ब्याचलर्समा जान्छु भनेर।
रमाइलो भएको छ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
मेरो करियर सुरुवात इन्ट्रेस्टिङली भएको छ। मैले ब्याचलर्स त्रिचन्द्रबाट कम्प्लिट गरेँ। मैले बिए गरेको थिएँ। अनि त्रिचन्द्रबाट कम्प्लिट गरिसकेपछि फ्री थियो, खाली टाइम थियो। अनि त्यति बेला मलाई मेरो घरको कसैले के भन्नुभयो भने तिमी कान्तिपुरमा काम गर्छौ भन्नुभयो, why not भने। अनि मैले चाहिँ त्यो क्रममा पहिलो अर्गनाइजेसन्सको रूपमा मेरो लागि कान्तिपुर आइपुग्यो। र त्यति बेला काम गर्दाखेरि स्टार्टिङ नै एउटा इन्ट्रेस्टिङ के भने काम गर्नलाई आएँ। त्यति बेला मलाई लाग्छ म थापाथलीको अफिसमा थियो। अनि मलाई त्यो क्रममा के भनियो भनेपछि तिमीले चाहिँ 2500 रुपियाँ पाउँछौ है भने। मेरो लागि त्यो 2500 rupees was big money, किनभने केही पनि गरिरहेको थिएन, पढेर भर्खर आइरहेको छु, एक्जामको रिजल्ट म कुर्दै थिएँ र 2500 रुपियाँ स्यालेरी होइन पाएपछि एउटा खुसी होइन, लिङ्क त्यहाँबाट भयो, तर एउटा काइन्ड अफ खुसी थियो किनभने ओ 2500 रुपियाँ पाइन्छ भनेर। मलाई लाग्छ 1.5 वर्ष 2 वर्ष जति कान्तिपुरमा बिताएँ। अनि त्यति बिचमा मेरो एकजना साथी चाहिँ बटलर्स नेपालमा काम गर्नुहुन्थ्यो, कोका कोलामा। अनि जब मैले कुरा गरेँ त्यति बेला सडन्ली त्यति बिचमा त्यो जुन स्यालेरी बटलर्स नेपालको थियो त्यो चाहिँ एकदम राम्रो थियो, लुक्रेटिभ पनि थियो। सँगसँगै एउटा च्यालेन्ज के थियो भनेपछि एफएमसिजी मार्केटमा जाने होइन, मिडिया मार्केटबाट एफएमसिजी मार्केटमा जाने च्यालेन्ज थियो। त्यो मिडिया मार्केटबाट एफएमसिजी जाने फेरि र राम्रो एट्र्याक्टिभ लुक्रेटिभ स्यालेरी पाउने देखेपछि एटेम्प्ट गरेँ र अलमोस्ट 1999 टु 2003सम्म म चाहिँ 4 वर्ष मैले बटलर्स नेपालमा काम गरेँ। साँच्चै भन्ने हो भने म स्कुलिङ गर्दाखेरि नै मार्केटिङ भन्ने मेरो ब्लडमा थिएन जस्तो लाग्छ। अनि मैले सोच्दाखेरि म चाहिँ त आर्मीमा या पुलिसमा जान्छु भनेर। अनि हो पनि, हामी जब त्रिचन्द्र पढ्थ्यौँ अनि एउटा लेफ्टिनेन्ट भर्खरै ट्रेनिङ गरेको केटाहरू चट्ट शुक्रबार आउँथ्यो। त्यो एउटा काइन्ड अफ इन्ट्रेस्ट के लाग्थ्यो भने okay this is a job that I want to do. In a distance मैले सोचेको थिएन, त्यो पनि अझ मिडिया मार्केटिङ त अझ फार सोचेकै थिएन होला जस्तो लाग्छ। तर it happen र मैले अलमोस्ट अहिले आएर सोच्ने हो भने कति वर्ष, 10-12 वर्षभन्दा बढी बिताइसकेको छु मिडिया मार्केट र मार्केटिङमा भनौँ न। अब म चाहिँ कान्तिपुर सँगसँगै सिटिजन इन्सुरेन्सको बोर्डमा बस्छु। एउटा सहकारी छ जसको म चेयरम्यानको रूपमा काम गर्छु। इभन म I'm part of Teach for Nepal होइन, सानो एउटा activity, social activities. Time managing भने म कसरी हेर्छु भने यदि तपाईँले आफूलाई प्रपरली अर्गनाइज गर्नुभएको छ भने टाइम मजाले म्यानेज गर्न सकिन्छ। सेड्युल बनाउने या टाइम ह्यान्डल गर्ने जिम्मा सबभन्दा पहिला मेरै नै हो। मैले आफूलाई कसरी स्केड्युल गर्छु, त्यो स्केड्युलमा मेरो first and foremost priority since मैले कान्तिपुरसँग काम गर्छु भने त्यसमा मेरो लाग्ने भयो। त्यसपछि इन अ विक मसँग कुनै ठाउँमा स्पेसहरू छ भने त्यो र एज अ बोर्डमा बस्ने र डिसिजन मेकिङ पोजिसन्सहरूमा बस्दाखेरि धेरै इन्भल्भ हुनु पर्दैन, डे टु डे के पनि हुँदैन भनेर once in a week, twice in a month कुनै मिटिङ्सहरू एटेन्ड गर्नुपर्ने हुन्छ। सो त्यो मिटिङ मोस्टली म चाहिँ के गर्छु भने इभिनिङ टाइममा राख्न खोज्छु, जसले गर्दाखेरि डे टु डे केहीलाई पनि ह्याम्पर गरेन र जुन रेस्पेक्टिभ पोजिसन्सहरूमा म गएको छु त्यो पनि इजिली ह्यान्डल भयो। मलाई लाग्छ म एउटा त्यो जेनेरेसन होला जसले मिडियाको होल डाइनामिक्स चेन्जलाई एकदम नजिकबाट देखेको छ। थापाथली, कान्तिपुरको थापाथली जेनेरेसन भनेको धेरै अगाडि हो, धेरै अगाडि हो।
टु आजको सेन्ट्रल बिजनेस पार्कलाई सोच्ने हो भने हामीले त्यति बेला जुन बेला पत्र पत्रिका भन्दाखेरि गोरखापत्र भनिन्थ्यो, म हुर्किएको छु, देखि सडनली गोरखापत्र भन्ने शब्द हरायो टु अहिले डिजिटल भन्ने शब्दमा आइपुगेका छौँ हामीहरू। सो यो होल उतार चढावको लाइन जहाँ चाहिँ पत्रिकाको अस्तित्व जिरोमा भएर पत्रिकाको सुपर सुपर स्ट्रेन्थ र आजसम्म आउँदा, सो मिडियालाई म कसरी हेर्छु भने टेलिभिजन होस् या रेडियो होस् या डिजिटल होस् या प्रिन्ट होस्, सबैको आफ्नो युएसपी छ, स्ट्रेन्थ छ र हरेक ठाउँमा आफ्नो रिक्वायरमेन्ट अनुसार चल्ने हो। मार्केट डाइनामिक्सले हामीलाई गभर्न गर्छ, हामी आफैले केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा मिडिया मार्केटमा या मिडियामा चार्म म उत्तिकै छ भन्छु। हामीले के सोच देखिरहेछौँ भने ट्रेडिसनल मिडियम आज पनि ट्रेडिसनल मिडियमको चार्म छ हो। मिडियम स्पेसली कन्टेन्ट भनौँ न, हामी यसलाई कन्टेन्टबाट ड्राइभ गर्ने हो भने कन्टेन्ट हामीले टेलिभिजनमा पनि राख्न सक्छौँ, रेडियोमा पनि राख्न सक्छौँ, प्रिन्टमा पनि राख्न सक्छौँ। तर आज एसेसिबिलिटीको बेसबाट हेर्ने भने सबभन्दा सजिलो र एक्सेसिबल के देखिन्छ? डिजिटल देखिन्छ या मोबाइल एक्सेस गर्न सकिन्छ। सो हुनसक्छ फास्ट अर्ली हामी डिजिटलबाट गइरहेको छौँ, तर when it comes to trustworthiness of the media, आज पनि ट्रेडिसनल मिडिया सबभन्दा ट्रस्टवर्दिनेसको रूपमा गनिन्छ। ग्लोबल रिसर्चले के देखाउँछ भने ट्रेडिसनल मिडिया भएको कन्टेन्ट्सलाई रिडर्सले, लिसनर्सले या भ्युवर्सले सबभन्दा बढी ट्रस्ट गर्छ। सो जब हामी त्यो end of the day content त ट्रस्टवर्दिनेस छ, यो भिडियो कन्टेन्ट हो या रिटर्न कन्टेन्ट होस् भने यति बेला त्यो कन्टेन्टलाई जो मान्छेले मार्केटेबल गराउँछ, जो मान्छेले त्यो कन्टेन्टको सस्टेनेबिलिटीमा काम गर्छ, उसको चाम हराउने कुरै छैन, किनभने उसले इन्डाइरेक्टली फ्युल त गरिरहेको छ नि, त्यो होल अपरेसन सस्टेन गर्नलाई फ्युल गरिरहेको हुनाले ऊ हराउँदै हराउँदैन। यो हामी मार्केटिङको डाइनामिक्समा सोच्ने हो भने हराउनै सक्दैन। हिजो पनि मार्केटिङ त्यही थियो, आज पनि मार्केटिङ त्यही छ र भोलि पनि मार्केटिङ मार्केटिङै रहिरहन्छ, खालि मिडियम परिवर्तन भइरहेको छ। हिजो म कुरा गरेर धेरै कुरा गर्न सक्थेँ भने आज म प्रेजेन्टेसन गर्छु ल्यापटपमा अर म मेल गरिदिइसकेको हुन्छु कन्टेन्टलाई। सो हिजो लेखेर कुरा गर्नु पर्थ्यो भने अब म ठुलो कुनै बोर्डमा लगेर प्रेजेन्टेसन गर्छु। सो मिडियम फरक भइरहेको मात्र हो, तर त्यो जुन नलेज बेस छ त्यसले गर्दा झन् त म त के भन्छु, हिजोको भन्दा हाम्रो नलेज बेस बढ्यो र एट the same time हामीसँग टुल्सहरू, इक्विपमेन्ट्सहरू बढ्दै गयो। त्यो टुल्स जब बढ्छ मेरो एफिसियन्सी झन् बढ्छ र यसले गर्दा मेरो झन् कन्भिन्सिङ पावरलाई के गर्छ, मोर सपोर्ट गर्छ। सो त्यो सपोर्ट गर्ने क्रममा होला काहीँ अलिकता लुप्सहरू होला, तर यसले झन् सहयोग गरेको जस्तो लाग्छ मलाई त। जस्तो पछिल्लो 2 वर्षमा होइन, कोभिडको पहिलो फेज र अहिले कोभिडको दोस्रो फेजलाई हामीले हेर्ने हो भने यति बेला साँच्चै हो भने हो मिडियाको रिलेसन विथ the agency होला या क्लाइन्ट्स होला अलिकता खुकुलो भएको, अलिकता ग्याप भएको जस्तो देखिन्छ। त्यसको एउटै मात्र रिजन के हो भने त्यो कोभिड हो कि कोभिड भयो, मिडिया गइ नै रहेको छ। यसबिचमा जुन टच बेस थियो, हामी पर्सनल्ली कनेक्ट गरेर एकअर्कासँग कुरा गर्थ्यौँ, गएर कन्भिन्स गर्थ्यौँ या उसलाई सेयर गर्थ्यौँ, त्यो बेस अलिकता ग्याप भयो। हामी आज पनि नेपाल जस्तो मार्केटमा ह्युमन टचको एकदम ठुलो रेलेभेन्स छ। हाम्रो मार्केटको होल डाइनामिक्स नेटवर्कमा काम गर्छ, एकअर्कालाई चिनेर। धेरै ठुलो मार्केट होइन, लिमिटेड क्लाइन्टल बेस छ, लिमिटेड एजेन्सी छ, लिमिटेड मिडिया छ। ठिक छ, डिजिटलको नम्बर बढी होला, धेरै होला, तर रियल टर्ममा हाम्रो क्लाइन्टेल बेसको साइज कत्रो छ त? सानो छ। त्यो सानो ठाउँमा हाम्रो अहिले गएको 2 वर्षमा एकसँग अर्कोको सम्बन्धमा ग्याप भएको हो होइन। आउटकम हिजो पनि उत्तिकै राम्रो थियो, हिजो एउटा मात्र या दुईवटा मिडियम बढी स्ट्रङ देखिन्थ्यो, आज तेस्रो मिडियम पनि स्ट्रङ देखिन्छ। एट the same time हाम्रो जुन युजर्स बेस छ त्यसको एज चेन्ज हुँदै गयो। हिजो एउटा एज ग्रुपले मात्र मिडिया चलाउँथ्यो, आज त्यो मिडिया चलाउनको लागि एज यङ्गर पनि हुन गयो। अब त्यो सँगसँगै हामीले हेरौँ अहिले घर घरमा बच्चाहरू एक्सेस केलाई गरिरहेछ, कम्प्युटरबाट इन्टरनेट एक्सेस गर्दैछ भने उसले सडनली गुगल भन्ने शब्दलाई अहिले नै पाइसक्यो एउटा 6 वर्ष पढ्ने बच्चाले। भने त्यो 6 वर्ष पढ्ने बच्चाले गुगल पाउँदाखेरि उसले मलाई न्युज कन्टेन्ट हेर्नु पऱ्यो भने त कान्तिपुरको होला, कसैको होला, जसको न्युज कन्टेन्ट पनि उसले हेर्न सक्छ। झन् त्यसले त एसेसेबल बनायो, झन् म त मोर भिजिबल भएँ। त्यसले गर्दाखेरि हो ग्याप के भयो भने 2 वर्षमा agency, client, media house सम्बन्धमा अलि खुकुलो आउनुको एउटै रिजन के थियो, हामीहरूले एकअर्कालाई राम्ररी भेट्न पाएनौँ। तर अहिले पछिल्लो स्थिति गएको 3 महिना हेर्ने हो भने सम्बन्ध फेरि सुमधुर हुँदैछ, किनभने भेट्न सुरु गऱ्यौँ, बोल्न सुरु गऱ्यौँ, कुरा गऱ्यौँ। सो हामी जुम भन्ने शब्द चलायौँ 1.5 वर्ष, अब चल्दैन।
हाम्रो फिजिकलनेस नै सबभन्दा स्ट्रेन्थ हो। त्यो अब सुरु भइसक्यो। त्यसले गर्दा जुन ग्याप थियो त्यति बेला कसैले कसैलाई सहयोग गर्न सक्दैन थियो भने अब त्यो फुलफिल हुँदैछ। लकिली हामी दसैँको मुखमा छौँ। क्लाइन्टलाई आफ्नो सेल्स चाहिएको छ, एजेन्सीलाई उसको लागि क्रिएटिभ दिनु छ, मिडिया मिडियम मात्र भन्छ। क्लाइन्टको प्रडक्टलाई मिडियाको थ्रुबाट हामी कसका पठाउँछौँ? युजर्स कहाँ, बायर्स कहाँ। सो त हामी त मिडियम मात्र हो भने बल्ल त हाम्रो फेरि रिभाइभ हुँदैछौँ। सो म के देख्छु भने हो त्यो ग्याप थियो, तर त्यसले धेरै हार्म गरिसकेको छैन। तर यति भन्दाखेरि अहिले बजारमा एउटा हाम्रो सर्ट साइटनेस देखिन्छ। स्पेसली म एजेन्सीको साथीहरूलाई भन्छु यो कुरा। उहाँहरूले के सोध्दै हुनुहुन्छ भने एउटा सर्ट टर्ममा पहिला हामी प्लान्सहरू एनुअल गर्थ्यौँ, एनुअल क्यालेन्डरको कुरा गर्थ्यौँ, एक सालमा के गर्ने भनेर ठुल्ठुलो प्लान गरिन्थ्यो। यो कोभिडले के क्रिएट गर्यो भने एक वर्ष सोच्न पनि लामो भयो। सो उसले 3 महिनालाई सोच्यो, अनि 3 महिनालाई उसले सजिलो चिज के सोच्नलाई इभेन्ट सोच्यो कि उसले 3 महिना। अनि क्लाइन्टलाई पनि उसले पिच गर्यो सानो प्राइस। क्लाइन्टले पनि के देख्यो, सानो प्राइसमा 3 महिनामा मैले रेस्पोन्स पाएँ। तर उसले के मिस गर्यो भने एउटा 360 प्लेटफर्म मिस गर्यो। म एउटा इभेन्टसँग त एसोसिएट भएँ, तर मैले होल युनिभर्स मिस गरिरहेको छ। एकछिन मानौँ कुवामा त म बसेँ, कुवामा मैले सबै चिज गरेँ, तर त्योभन्दा बाहिर समुद्र त ठुलो छ। समुद्र मिस गर्दा गर्दै मैले कुवालाई विन गरेर समुद्र मिस गरेँ भने त मैले क्लाइन्टले पनि बेनिफिट गरेन, एजेन्सीले पनि बेनिफिट गरेन र मिडियाले पनि बेनिफिट गरेन। र त्यो जुन क्लाइन्टले या एजेन्सीले जुन क्रिएटिभ क्रिएट गरेको थियो होल क्लाइन्टेललाई पिच गर्नको लागि, त्यो कहाँमा लिमिट भयो? एउटा सानो इभेन्टमा। त्यो इभेन्टको अडियन्स बेस कत्रो छ त, रियल टाइममा इम्प्याक्ट कति गर्यो त? अनि तर यो सर्ट टर्ममा एजेन्सीले पनि बेनिफिट गर्यो, त्यो मिडियाले पनि बेनिफिट गरे जस्तो देखियो। लुज कसले गर्यो? सबभन्दा बढी लुज यो ठाउँमा क्लाइन्टले गर्छ। आजदेखि नहोला, अबको मेबी 1 वर्ष 2 वर्षमा त्यसको बल्ल इम्प्याक्ट देख्छ। तपाईँले शब्द इम्प्रेसन भन्नुभयो, इम्प्रेसनले नै इम्प्रेस गर्छ होइन। Impression in terms of digital impression, impression in terms of readership, impression in terms of viewership, impression in terms of के भन्छ लिसनरसिप। अब यो चारवटै मिडियमलाई सोच्ने हो भने म के भन्छु भने आज पनि हामीले इन्टिग्रेटेड अप्रोच अपनाउनै पर्ने हुन्छ। म प्रिन्ट हो, मेरोमा मात्र गयो हुँदैन, सक्सेसै हुँदैन। टेलिभिजनमा सक्सेस हुँदैन, किन? भ्युवर्स कहाँ छ र भ्युवर्स बिहेभियर के हो त? जो बायर्स छ, एन्ड अफ the day क्लाइन्टले त बायरलाई खोजेको हो नि। म बाइक बेच्दैछु, त्यो बायरको डिसिजन कसले गर्छ? बाउले गर्छ कि छोराले गर्छ? ठिक छ, युजर्स छोरा हो, तर डिसिजनमा ओपिनियन स्ट्रङ कसको छ? इन्फ्लुएन्सर हिजो चाहिँ फ्रेन्ड्स थियो, यो लकडाउनमा फ्रेन्ड इन्फ्लुएन्सर होइन, लकडाउनमा बाउ या आमा इन्फ्लुएन्सर हो या दिदी या बहिनी इन्फ्लुएन्सर हो। म एउटा बाइक पर्चेस गर्ने डिसिजन गर्दैछु, तर अब म साथीसँग सोध्नलाई मसँग लकडाउन थियो। सडनली मैले कसको ओपिनियनलाई बढी पुस गरेँ? मेरो बाउ, आमा र दिदीभाइ जो छ मसँग नियरेस्ट वान होइन। हामी सेल्फ इक्विप्ड हुनु पर्यो। जुन प्रडक्ट सर्भिस म मार्केटमा लगिरहेको छु, proper information about that product, then confidence about that product. म त्यही प्रडक्टप्रति मै कन्फिडेन्स छु कि छैन होइन। अदर साइडले के देख्छ भने तपाईँलाई सोचेर तपाईँको डेटाबेसलाई हेरेर ऊ के गर्छ, कन्भिन्स हुन्छ। एन्ड then यो मेरो कन्फिडेन्स र मेरो प्रडक्टको इन्फर्मेसनलाई अदर साइडलाई कन्फिडेन्स गर्नलाई के डेटाबेस ब्याकअप गर्न सक्छु त? मैले डेटामा ब्याकअप गर्न सक्नु पर्यो र त्यसलाई टुल्सको रूपमा प्रेजेन्ट गर्न सक्नु पर्यो। र मोस्ट प्रब्ली आज जब हामी आइसकेका छौँ भने मैले मोर युजेस अफ ग्याजेट गर्न सक्छु, जहाँ अब हातले लेखेर प्रेजेन्टेसन गर्नुको साटो यसलाई प्रपरली त्यसलाई मैले डेटाबेस र त्यसको रिसोर्सहरू पनि कोड गरिदिइसकेको छु। मैले जे पनि बोल्दैछु यो चाहिँ योबाट आएको है, मैले बोलेको होइन। There is a research मलाई सपोर्ट गर्नुको लागि, र त्यसको ट्रायल तपाईँले 1 मन्थ या 3 मन्थ्समा हेर्नुभयो भने आउटकम यहाँनिर ड्राइभ गर्छ भने रिजल्टलाई कनेक्ट गर्न सक्नु पर्यो। Be strong, get the information needed and then present it to the other side. र प्रेजेन्ट गर्दा मेरो लेभल अफ कन्फिडेन्स स्ट्रङ किन हुनु पऱ्यो? किनभने भोलि त उसले रिस्पोन्स एक्सपेक्ट गर्छ नि मेरो कन्भर्सेसन्सबाट। उसले आफ्नो 1 रुपियाँ पनि इन्भेस्ट गर्छ भने त्यसमा रिटर्न खोज्छ, त्यो रिटर्न जेनेरेट हुन्छ कि हुँदैन, त्यसलाई डेटाले सपोर्ट गर्न सक्नु पऱ्यो। सो आजको डेटमा त म भन्छु यो झन् सजिलो छ। हामी हो नेपालको कन्टेक्स्टमा हामी के भन्छौँ, डेटा कम छ, तर we can do small डिपिस्टिकहरू, सानसानो रिसर्च आफ्नै अर्गनाइजेसनभित्रबाट गर्न सक्छौँ, सराउन्डिङबाट गर्न सक्छौँ, जो चाहिँ हामी कस्टमरलाई पुट गर्न सक्छौँ। भने यो कुरा जो मार्केटिङमा काम गर्छ उसलाई थाहा हुनु पर्यो। त्यसले मलाई लाग्छ उसको अप्रोच टु क्लाइन्ट्स सजिलो बनाइदिन्छ। र सँगसँगै अब यङ जेनेरेसन्स पनि आइरहेछ डिसिजन मेकिङमा अदर साइडमा भनेपछि उसलाई के मनपर्छ त, हिजोको traditional way of presentation or new way of presentation with digital mixed होइन। उसको सोचमा मैले सोच्न सक्नु पऱ्यो कि मेरो सोचमा उसलाई ल्याउने होइन, उसले के सोचिरहेछ त्यसमा भने ऊ त इन्भेस्टर्स हो, उसले आफ्नो एक रुपियाँ पनि कहीँ लगानी गरेर रिटर्न खोज्दैछ भने उसलाई रिटर्न मैले कसरी जेनेरेट गर्न सक्छु त्यो कुरालाई मैले भन्न सक्नु पऱ्यो विथ डेटा। एउटा कुरा के हो भने तपाईँ आउँदा साथ तपाईँले म्याजिक गर्न सक्नु हुँदैन, it's a long race. र एउटा कुरा के बुझ्नुहोस् भने मार्केटिङ जति डाइनामिक अरू कुनै छैन। त्यो डाइनामिक्स हुँदाखेरि तपाईँले मल्टिपल मान्छेहरूसँग भेट्नुहुन्छ, मल्टिपल ठाउँमा प्रेजेन्ट गर्नुहुन्छ, ट्राभल गर्नुहुन्छ। तर तपाईँले कहिलेकाहीँ के लाग्न सक्छ, ओह यो त मेरो जब त्यति सुटेबल छैन। तर एउटा लङ्गेभिटी हेर्नुहोस्, मैले अघि भने I was paid 2500 in initial stage होइन, आज मसँग जे चाहिएको छ छ भने त्यो स्टेजमा पुग्न मैले पनि 15 वर्ष लगाएको छु। तपाईँले लगाउनु परेदैन, किन तपाईँ अलि फास्ट फरवर्ड हुन सक्नुहुन्छ। Maybe you'll take 5 years, 8 years, 10 years, तर त्यहाँ कन्सिस्टेन्ट त हुनु पर्यो। म आज एक ठाउँमा आएको छु, मलाई 2 दिन मन परेन, यसको बिहेभियर यहाँनिर मन परेन, म अर्को स्विच गरेँ, then again switch गरेँ। आजको सबभन्दा ठुलो च्यालेन्ज स्विचिङ हो अमोङ the youngsters. उसलाई ट्रस्ट नै छैन। मलाई कस्तो लाग्छ भने त्यसै उसलाई आफूप्रति ट्रस्ट छैन। सबभन्दा पहिला पहिला त उसले आफूलाई ट्रस्ट गर्नु पऱ्यो कि जुन फिल्डमा म गइरहेको छु त्यो फिल्ड सक्सेसफुल हुनेवाला छ। तर त्यसको लागि उसको डेडिकेसन पनि उत्तिकै चाहियो जति त्यो संस्थाको डेडिकेसन छ। मैले आफ्नो होल करियरमा हेर्ने हो भने मान्छेलाई सबभन्दा फन लभिङ जब भने मार्केटिङ हो, सबभन्दा फन लभिङ जब। धेरै रिजिडनेस छैन, खुलापन छ, मोबिलिटी छ, डाइनामिक्स छ, कहाँ पाइन्छ? म जस्तो मान्छेलाई मलाई टेबलमा बसेर काम गर्न मन लाग्दैन। That's maybe a reason. Luckily म यो ठाउँमा पुगेर मैले आफ्नो ल्याडर्सलाई सक्सेसफुलतिर लग्न सुरु गरेँ र म चाहिँ खुसी छु त्यो कुराले। तर consistency is a ball game, यो चाहिँ बुझ्नु पर्यो। सडनली म्याजिकल चेन्ज एक्सपेक्ट गर्नु भएन। यदि त्यो हो भने success is there and success with the fun यो यहाँ मात्र छ। म चाहिँ जस्ट यसलाई अहिले कन्क्लुड कहाँ गर्न चाहन्छु भने जस्तो अब देशसञ्चार हामी डिजिटलमा आइपुगेका छौँ। Yes, the whole world is moving towards digital, no doubt, no doubt त्यसमा। तर त्यो हुँदाहुँदै हामीले ओभरअलमा आउटकम ओरिएन्टेड काम गर्नुपर्ने हुन्छ। त्यति बेला हामीले जब रिलायबिलिटीलाई सोच्दैनौँ या ट्रस्टवर्दिनेसलाई भुलिन्छौँ, येलो जर्नलिजमको कुरा गर्छौँ र सर्ट टर्ममा बेनिफिट गर्न खोज्छौँ, not possible. हामीले अलि लङ होराइजन हेरेर लामो स्ट्राटेजीमा जानु पर्यो, नट 6 महिनाको स्ट्राटेजी हो। यो कोभिडले चाहिँ सर्ट टर्म स्ट्राटेजीलाई एडप्ट गर भन्ला, तर हाम्रो देशको डाइनामिक्स हेर्ने हो भने यो चाहिँ अलि लामोमा काम गर्छ। सो हामी अमेरिकन होइनौँ, हामी इन्डियन पनि होइनौँ, हामी चाइनिज पनि होइनौँ, हामी नेपाली हौँ। हाम्रो होम ग्रोन मोडल छ। त्यसैले सडनली कोही मान्छे बाहिरबाट आएर हुँदैन, यहाँको डाइनामिक्सै फरक छ। सो यो डाइनामिक्स बुझेर लङ्गेभिटी र सबैजना यहीँ नै छ, कोही कहीँ हराएको छैन र मिडियाको होल स्पेन्ड गायब पनि भएको छैन, त्यहीँ बसिरहेको छ। सो अहिलेको बेलामा मलाई के लाग्छ भने हाम्रो एजेन्सीको, स्पेसली एजेन्सीको साथीहरूले चाहिँ अलिकता रिथिङ्क गरेर, रिमोडलिङ गरेर, नयाँ इनोभेसन्सहरूलाई हामीसँग बसेर कोलाबोरेट गरेर जानु पर्यो। र थ्रेट कहाँ फिल गर्छु भनेपछि यो मसरुमिङमा जुन चाहिँ एकदम ठुलो च्यालेन्ज हो। एडभर्टाइजर्स एडभर्टाइज गर्न चाहन्छ, तर त्यहाँ कसैले गाली गरेको, तिम्रो भोलि समाचार छापिदिन्छु भनेको मन पराउँदैन। एउटा सानो सानो चिकनबाट के अरे अन्डाबाट चिकन ह्याच गर्यो, त्यसपछि अब यसलाई ठुलो हुन दिउँ न, उसले बढी ठुल्ठुलो अन्डा पार्दै गर्छ क्या। तर हामी पहिल्यै झम्टिसक्यौँ, झम्टेर उसलाई मरोड मरोड गर्न खोज्छौँ, त्यो बिचरा भर्खर त चल्ला भएको थियो। अनि सानो सानो एडभर्टाइजर्सहरूलाई आउने वातावरण बनाऊ, पुल एन्ड पुस भन्छौँ। हाम्रो रोल कहाँ छ? पुलमा छ। हामी कहाँ देखेर मान्छेले दोकानबाट सामान लियोस्, कोक झिकेर अर्डर गरोस् आउटलेटमा गएर। तर पुसको फर्मेट के हो? त्यो पसलेले मलाई यो तातो छ र यो चिसो छ भनेर दिने। सो यो पुस अहिलेसम्म चलिरहेछ। हाम्रो काम पुलमा लग्ने हो, तर पुलमा लग्दाखेरि यदि हामीले त्यसलाई मारिदियौँ पहिल्यै भन्यो भने त आउनै छोड्छ। एउटा मऱ्यो भने पाँचवटा हराउँछ, त्यसपछि त हामीलाई इम्प्याक्ट गर्छ। आज नगर्ला, आउँदो दिनहरूमा इम्प्याक्ट गर्न सुरु गर्छ, इम्प्याक्ट देखिसक्यो। सो मेरो लजिक एउटा चाहिँ हाम्रो स्पेसली मिडिया कर्मीहरूलाई यो ठाउँमा अलिकता सजग भइदिउँ। र यहाँ चाहिँ मार्केटिङको रोल छ। मार्केटिङले म्यानेजमेन्टलाई, मार्केटिङले एडिटोरियललाई यो सल्लाह दिनु पर्यो। सबैले गएर घेर्यो भने ऊ त्यसपछि भाग्छ, ऊ भागेपछि अर्को 10वटा भाग्छ। सो यो डाइनामिक्स बुझेर स्पेसली म्यानेजमेन्ट, तर त्यो काम कसको हो भने हामी मार्केटिङमा बसेका प्रोफेसनल्सहरूको, जसले आफ्नो म्यानेजमेन्टलाई यो कन्भिन्स गर्न सक्नु पर्यो कि व्यापारीलाई अझ ठुलो बनायो भने हामी बल्ल त्यस कामबाट उसको प्रचार प्रसारमा सहयोगी हुन सक्छौँ, न कि घाँटी दाब्न जाने। धन्यवाद तपाईँहरूलाई, तपाईँले मलाई आएर यो कुरा सोधिदिनु भयो। बिरलै यस्तो कुरा गरिन्छ, किनभने दो हामी एउटा ठुलो या सानो मिडियाको पछाडि बसेका हुन्छौँ, मार्केटिङमा काम गर्ने साथीभाइहरू। म त के भन्छु भने त्यो पेन जुन हामीले लेख्छौँ त्यसमा इङ्क चाहिँ हामीले भर्छौँ है, मार्केटिङका साथीहरूले इङ्क भर्ने जिम्मा हाम्रो हो। तर हामी कहीँ पनि छैनौँ सिनमा, किन देखिन त पेनै देखिने हो, हो पनि हामीले यो बुझ्नुपर्छ र स्वीकार गर्नुपर्छ। तर हामी इङ्क हौँ, त्यो इङ्क हटाइदिनुहोस्, पेन चल्दैन। त्यो काम हामीले गर्छौँ, इङ्क भर्ने जिम्मा हाम्रो हो। त्यसैले तपाईँहरू म के बुझ्छु भने प्रपर रिसर्च गर्नुहोस्, प्रपरली इन्फर्मेसन लिनुहोस् र बजारमा त्यसलाई प्रपरली पुट गर्नुहोस्, जसले गर्दाखेरि हाम्रो आफ्नो स्ट्रेन्थ पनि सोकेस होस् र अदर साइड या क्लाइन्टले पनि एउटा राम्रो आउटकम पाओस्। धन्यवाद।